1-1.5 घन्टा बाटो टाढो पो त हौ।
कतिवटा खोल्सी तर्नु पर्यो, कतिवटा खोला तर्नु पर्यो?
खोला तिनटा खल्सी, एउटा सानो सानो खोला छ, चारवटा जम्मा। त्यहाँ सानो खोला छ, खल्सी तरेर वारिपाटी आएर त्यहाँ एउटा अध्यक्ष सदस्य जुन छन् नि त्यहाँसम्मका लिनु।
दर्शकबिन, निर्भिक हराएको कैयौँ दिन भइसक्दा पनि यतिखेरसम्म निर्भिक बाबु नभेटिएपछि यतिखेर हामीले विकल्पको रूपमा एकजना लिम्बू परम्पराबाट फेदाङ बाज्यूसँग भेटेका छौँ र उहाँसँग हामीले केही जान्ने जमर्को गरेका छौँ। दर्शकबिन, हुन त यो समयमा यस्तो बेला धेरैलाई यस्तो विश्वास नलाग्न पनि सक्छ, तर एउटा आशा राखेर हामीले कतै यो विधिबाट यो शक्तिबाट हुन्छ कि भन्ने एउटा केही न केही भेटेर नै हामीले थोरै जमर्को गरेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामीले निर्भिक खोज्नको लागि अक्षताबाट कोसिस गरेका छौँ। तपाईँलाई कस्तो लाग्छ यो भिडियो अन्तिमसम्म हेरेर उहाँको कुरा सुनेर मात्र प्रतिक्रिया दिनुहोला भन्दै र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला भन्दै लागौँ भिडियोतर्फ।
मान्छे हराएको
बाजे,
आज कति दिन भयो?
आज 20औं दिन भयो।
20औं दिन।
हजुर
ढुङ्गाको अलिक उता टार्नु पर्ला। यस्तो दिनु न, यस्तो यस्तो उज्यालो आउँदो रहेछ, यसो दिनु।
जिउमा खोटी छ,
छ बाजे, छ, जिउमा खोटी छ।
अलि सम्पत्ति पनि लगेर गएको,
सम्पत्ति लिएर गएको छैन, सानो बच्चा हो,
सम्पत्ति पनि देखिन्छ,
6 वर्षको नानीले सम्पत्ति त कसरी लाला र?
सम्पत्ति खुवाएको देखिँदो रहेछ। के उसको ऊ होला नि, राशि उसको राम्रो छ भने त्यसले गर्दा त्यस्तो देखिन्छ। अर्काको हातमा नानी छ।
अर्काकै हातमा छ है। कसो अजात कि विजात छ बाजे?
यो अजात होइन, छेत्री बाहुन पानी चढ्नेसँगै छ।
छेत्री बाहुनसँग छ है। उसको घरदेखि लगभग कति टाढा छ होला?
यो लगभग भनौँ 1-1.5 घन्टा बाटो टाढो छ।
जिल्ला एउटै हो कि फरक?
जिल्ला एउटै हो, एउटा जिल्ला फरक त्यति पर्छ।
जिल्ला एउटै पर्छ है।
त्यो घरको धनी फेरि कुन खालको छ भने बुढो मान्छेको दाँत दुईटा झरेको छ, घरको आमैको ढाड कुप्रो भएको छ।
त्यो घरको मान्छे,
तिनवटा, एक बहिनी छोरी, दुई भाइ छोरा छ त्यो घरको मान्छेको।
त्यो घरको मान्छे।
हराएको ठाउँबाट कता हो बाजे?
है हराएको ठाउँबाट पूर्व पूर्व उत्तर पर्छ।
हराएको ठाउँबाट
पूर्व पूर्व उत्तर पर्छ है। त्यसो भने नानीलाई राम्रै छ यतिखेर, नानी ठिक छ, केही भएको छैन।
नानी ठिक छ, के भएको छैन, त्यहाँ छ, तर खोज्नुमा आउँदैन भन्दै उनीहरू पनि बसेका छन्।
उनीहरू खोज्न आएको छैन भन्दै बसिरहेको छ,
उनीहरूले त्यो कसरी फेला पारो त त्यो?
त्यो बाटोमा
बाटोमा भेटाएको हो।
त्यही भन्छ।
अब उसलाई लिन जानलाई के गर्दा राम्रो हुन्छ होला?
त्यसलाई लिनु जानुले के गर्नु भने त्यहाँ सानो खोला छ, खल्सी तरेर वारिपाटी आएर त्यहाँ एउटा अध्यक्ष सदस्य जुन छन् नि त्यहाँसम्मका लिनु भेटिहाल्छ।
खोज्नु त अनि हामीले 9 दिन खोजिसक्यौँ तर त्यहाँ आउँदै छर छिमेकमा कहीँ भेटाएको छैन।
1-1.5 घन्टा बाटो टाढो पो त हौ।
उसको घरदेखि पूर्व उत्तर जानु पर्यो।
त्यहाँ त खोलै खोला, खोल्सै खोल्सा छ बाजे।
छ खोल्सा खल्सी छ,
कतिवटा खोल्सी तर्नु पर्यो, कतिवटा खोला तर्नु पर्यो
खोला तिनवटा खल्सी, एउटा सानो सानो खोला छ, चारवटा जम्मा।
हराएको ठाउँबाट?
एउटा डाँडा सानो पनि छ त्यहाँ।
ए
त्यो डाँडा नाङ्गे त्यसको डाँडामा चाहिँ डाँडा मुनि कि डाँडा माथि पर्छ घर चाहिँ?
यसो डाँडादेखि यस्तो यो डाँडा यस्तो भयो नि, यस्तै छेउमा त्यहाँनिर सानो स्कुल पनि छ, त्यहाँ छेउमा जानु।
देवी देउरालीहरू छ कि छैन?
त्यहाँ मास्टर देवी छ।
देवी छ? के छ घर कतिवटा छन् त्यो गाउँमा?
घर त त्यहाँ घर त धेरै छन् नि घर त, तर त्यहाँ गएर त्यो पञ्चकन्या देवी त्यहीँ छ, त्यसको मुनतिर स्कुल छ, स्कुलको उतापट्टि त्यहीँ पाउँछ।
नानी त्यहीँ छ है,
सकुशलै छ नि होइन नानी?
कसोले छ, तर खोज्नु त संसार खोज्यो, तर त्यहाँ पुग्नु तिमीलाई सकिएन।
जुन नानी भएको ठाउँमा चाहिँ सकेको छैन।
अब कति दिनमा पुग्नु सकिएला त बाजे?
अब गयो भने अब भोलि जाँदा, भोलि आज जुन दिन जाँदा पनि भेट्छौ, पुग्छौ। त अब गाडी यातायातमा जानै पऱ्यो होइन,
बाटो अलिक अप्ठ्यारो छ बाजे,
अलि अप्ठ्यारो अप्ठ्यारो छ,
हिँडेरै जानु पर्यो कि गाडीमा जाँदा हुन्छ?
ट्र्याक्टर सेक्टर हिँड्छन्।
ट्र्याक्टर सेक्टर हिँड्छ?
लु त्यहाँ जानु छट्टै भेट्छौ। बिचरा त्यो नानी त्यहाँ राखेको छन्,
आफन्त जन्दै खोज्नु आएन भनेर चाहिँ त्यहाँ राखेको छ
राखेको छ बिचरा, बाटोमा रुँदै हिँड्दा लगेर भात जुन खुवाएर राखेका छन्।
रुँदैछ कि छैन अहिले त्यो बच्चा बाजे?
रुन्छन्, सम्झना आउँछ, रुन्छ नि हो।
ए
तर त्यो नानी साह्रै सम्पत्तिवाला धनी छ, चाम राम्रो रहेछ।
नानी त्यो भविष्यमा, उसको भविष्यमा है।
भनेपछि अब हामी जहिले जाँदा पनि त्यहाँ भेटिन्छ।
फरक भेटिन्छ, अझैसम्म के भएको छैन, राम्रो छ, प्यारो गरेर राखेका छन्।
अनि यत्रो त्यो नानी खोजेको 20औं दिन भयो, उनीहरूलाई खोजेको भिडियोहरू भाइरल भइरहेका छन् र पनि त्यो मान्छेले किन नपुऱ्याइदिएको होला? नजिकै प्रहरीकोमा किन नदिएको होला बाजे?
खै त्यो चाहिँ उनीहरूकै ठाउँमा छ, म जान्दिनँ। त्यो चाहिँ भेट्छ भेट्छ, जति के भएको छैन नानी भेट्छ है। त्यहाँ जानु थपक्क, छेत्री हो त्यो बाहुन,
छेत्री कि बाहुन?
छेत्री नै।
छेत्री हो।
तीन खोल्सा पार गरेर एउटा खोला पार गरे पछाडि त्यो डाँडो आउँछ,
त्यो डाँडा आउँछ। त्यसको उतापट्टि जाँदाखेरि स्कुलको छेउमै
स्कुल छ।
पञ्चकन्या देवी पनि छ त्यहाँ, मास्तिर पञ्चकन्या देवी छ, मुनतिर स्कुल छ,
माथितिर।
हराएको ठाउँदेखि पूर्व पूर्व उत्तर उत्तर भन्नुभयो नि,
पूर्व उत्तर जानु।
त्यहाँ जानु अस्ति नै, हिजो अस्ति नै आएको भए जानु, अस्ति भेटिसक्थ्यौ। ठ्याक्कै जानु, त्यहाँ गएर बुझ्दाखेरि भेटिहाल्छ।
ठ्याक्कै 1-1.5 घन्टाको बाटोमा।
एक डेढ घन्टा अलिक पुग्नु के पुग्छ, के कस्तो छ,
जस्तै यो धामी झाँक्रीको उसबाट के अरे फुकफाक गरेर त्यो नानीलाई मोहनी लाएर यता तान्नु सकिन्छ सकिँदैन?
तानेर के गर्नु, एक्लै कहाँबाट तान्नु त्यसलाई।
होइन, मतलब त्यो लाने मान्छेलाई चाहिँ त्यही ठाउँमा लाइजाउँ लाइजाउँ पुऱ्याउँ पुऱ्याउँ जस्तो बनाउनु मिल्छ मिल्दैन?
नानीलाई हटाउनु उता
त्यो अब उसको नाम थाहा छैन, कहाँबाट गर्नु त्यो, त्यत्तिकै गरेर मिलेन। एउटा नाम चाहियो, निशाना चाहियो, त्यति
त्यो राख्ने मान्छेको नाम निशाना चाहियो बाजे।
नभए त कहाँ सकिन्छ र।
ए नत्र सकिन्थ्यो होइन?
नभए त अहिले एकैछिनमा तिमीहरूको घरमै लेपेर पनि लाउँथे नि, नाम निशाना छैन,
ए
नानीको नामबाट चाहिँ ए
हुँदैन नि। ए नभए म तानिदिइहाल्थेँ।
भनेपछि आउँथ्यो होइन त्यो मान्छे, राख्ने मान्छेको नाम ठेगाना थाहा भएको भए है?
ठ्याक्क उसको नाम मात्रै थाहा भएको भए के चट्टै आउँथ्यो नि। लो त्यहाँ छ, फरक पर्दैन, चुपो लागेर जानु।
त्यहाँ छ है बाजे?
अनि त्यहाँ गएर बुझ्दाखेरि लु यहाँ छ नानी भन्छन्।
हो।
त्यो लुकाउने ओर्ने त गर्दैन बाजे?
गर्दैन गर्दैन, त्यस्तो गर्दैन। उसले पनि खोज्नु आउँदैन बिचरा, कसको आमा बाबु रोएर मऱ्यो होला भन्छ नि उसले पनि।
अनि त्यहाँको ऊ अध्यक्षहरूलाई त उसले दिनु भन्नु सक्छ होला नि त।
अब त्यो उसको कुरो हो त्यो।
ए उसको कुरो है,
त्यही भन्छ है लु।
त्यसै भन्छ बाजे।
अँ अँ
ल ठिक छ। दर्शकबिन, हामी यतिखेर झापा जिल्लाको दमक 1मा छौँ र हाम्रो अगाडि एकजना फेदाङ्बा बाजे हुनुहुन्छ। बाजे हजुरको नाम?
टेक प्रसाद फ्याक,
देवप्रसाद फ्याग हुनुहुन्छ, फेदाङ्बा हुनुहुन्छ होइन?
टेक प्रसाद वर्ष। अँ
होइन हजुर फेदाङ्बा या बा के हो?
हामी फेदाङमा।
फेदाङ्बा हो है। अहिले जुन विधि तपाईँले हेर्दै हुनुहुन्छ, अक्षता राखेर जोखाना हेर्दै हुनुहुन्छ, योबाट चाहिँ देखिन्छ, प्रष्ट देखिन्छ बाजे?
अँ अँ हजुर, खै अबसम्म त देखिराखेको छ।
ए अहिलेसम्म तपाईँले जतिको हेर्नुभयो देखियो।
अँ देखिएको छ।
ठिक छ। अहिले हामीले खोजिरहेछौँ निर्भिक तामाङ, जो चाहिँ माघ 25 गतेदेखि हराइरहेका थिए र परिवारजनले, आफ्नो आफन्तजनले लगायत मिडिया लगायत सम्पूर्ण प्रहरीहरूले सबैले खोज्दा पनि अहिलेसम्म फेला नपारिसकेपछि हामीले आफ्नो आफ्नो तरिकाबाट खोज्ने प्रयत्न गरिरहेछौँ र हामीले हाम्रो टिमले चाहिँ कसरी हुन्छ अब झिनो आश बोकेर, हुन त विश्वास नलाग्ला धेरैजनालाई, तर यो भनेको पारम्परिक वैदिक सनातन विधि हो र यो तरिकाबाट पनि पहिला पहिला धेरैले चाहिँ यसरी अपनाएर मान्छेहरू भेटाउने गर्थे र यही पाराले हामीले अहिले एउटा सानो कोसिस गरेका छौँ।
त्यसो
अब बाजेले भनेको अनुसार हराएको ठाउँबाट पूर्व पूर्व उत्तर उत्तर जानु अरे, त्यहाँ चाहिँ छेत्री बाहुनको छेत्री समुदायको घरमा चाहिँ त्यो बच्चा छ अरे, रुँदै जाँदाखेरि उहाँले भेटेर राख्नु भएको छ अरे। उसको त्यो गाउँमा चाहिँ एउटा स्कुल छ अरे, त्यसमाथि पञ्चकन्या देवीको मन्दिर पनि छ अरे भनेर प्रष्टसँग कुरा राख्नु भएको छ। करिब हराएको ठाउँबाट 1-1.5 घन्टाको बाटो, 4 खोल्सी एउटा खोला तरिसके पछाडि त्यो गाउँ भेटिन्छ भन्ने खालको कुरा बाजेले राख्नु भएको छ।
ल
यो स्पष्ट हुनु जरुरी छ। यो हामीले यकिन साथ भन्न सक्दैनौँ। यो बाजेले हेरेको जोखनाको आधारमा हामीले तपाईँहरूलाई देखाइरहेछौँ, जस्तो छ त्यस्तै देखाइरहेछौँ। दर्शकबिन, तपाईँलाई के लाग्छ, यो नानी भेटिन्छ भेटिँदैन? कृपया हामी उक्त ठाउँमा एकचोटि बाजेले भनेको ठाउँमा कोसिस गर्नेछौँ। 1-1.5 घन्टा बाटोकोतिर एउटा झिनो आश लिएर हामी जानेछौँ।
ल जानु।
पक्कै पनि सकुशल होला नानी भन्ने
कोसल छ त्यो बेला तपाईँले जानु, थपक्क कसै कुरो नसुनी एक दुई रुपियाँ खर्च गरेर हिँड्दाखेरि चाहियो, थपक्कै जानु, तपाईँले जसो भेट्नुहुन्छ त्यहाँ।
चाहियो। भेटिन्छ बुवा।
अँ
पञ्चकन्या मन्दिर खोज्दै जानु पर्यो कि स्कुल खोज्दै जानु पर्यो?
पञ्चकन्या मासतिर छ देवी, तलतिर स्कुल, स्कुलको उता पूर्वपट्टि यसोपट्टि खल्सीको उता त्यो डाँडाको उतापट्टि त्यहीँ भेटिन्छ।
त्यहीँ भेटिन्छ नि होइन?
अँ अँ
ठिक छ दर्शकबिन, बुवाले यति कन्फिडेन्टको साथ बोलिरहनु भएको छ बाजेले, फेदाङ्बा बाजेले। पक्कै पनि हामीलाई थाहा छँदैछ लिम्बूको फेदाङ्बाहरूमा निकै नै शक्ति हुन्छन् भन्ने धेरैमा आम विश्वास पनि रहेछ। हेरौँ अब बुवाको कतिको पुरा हुँदैछ। बुवा हजुरको नाम?
टेक प्रसाद फ्याक।
देवप्रसाद प्याग हुनुहुन्छ। उहाँलाई भेट्नको लागि तपाईँले दमक 1 श्रीपाली चोकमा आएर भेट्न सक्नुहुनेछ।
भन्दै आजको बसाइबाट।
भन्दै आजको बसाइबाट हामी बिदा चाहन्छौँ। हस्त नमस्ते।
ल सेवारो सेवारो।